यदि हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाहले त्रिदेशीय बिन्दु स्थापना गर्नुभयो भने उहाँको नाम नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ। हेर्नुहोस् अब र कालान्तरमा केही महिनापछि, केही वर्षपछि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत जानुभयो भने कुराकानीमा सिमानाको कुरा उठाउनै पर्छ। किनभनेदेखि मित्र देश दुई देशको बिचमा यो कालापानीको कुरा, सिमानाको कुरा राखेर जहिले पनि कचपच कचपच गर्ने कुरो पनि भएन। कालापानी लिपुलेकको भाग हामीले मरिगए पनि लिन सक्ने भएनौँ, अब छोड्दै छोड्दैन, जति जे गरे पनि छोड्दैनौँ भने यसैमा नअल्झिएर केही उपाय गरौँ भन्ने हुन्छ। हाम्रो प्रधानमन्त्रीले चीनलाई पनि कूटनीतिक हिसाबले अनुरोध गरेर अनि भारतलाई पनि अनुरोध गरेर तिनै देश मिलेर हाम्रो अब त्रिदेशीय बिन्दु, नेपालको त्रिदेशीय बिन्दु स्थापना गरौँ। त्यो त्रिदेशीय बिन्दु स्थापना गरेपछि लिपुलेक, कालापानी, लिम्पियाधुरा कसको पर्यो भन्ने कुरो एकै स्ट्रोकमा समाधान हुन्छ। हेर्नुहोस्।
अहिले प्रधानमन्त्रीले इङ्ल्यान्डको कुरा पनि जोड्नुभयो। इङ्ल्यान्डको कुरा किन र कसरी जोडिन्छ? जोडिन्छ कि जोडिँदैन?
भारतलाई पनि मान्यता नभएको कुरो, बेलायतको राजदूतलाई पनि मान्यता नभएको कुरो हाम्रो प्रधानमन्त्रीले कसरी यो बोले? अब उहाँले नेपाल र भारतको बिचमा कुराकानी गर्दा भएन भनेदेखि अर्को पक्षलाई ल्याउने पनि व्यवस्था छ। जस्तो अन्तर्राष्ट्रिय सीमा समस्या हल गर्ने प्रावधानहरूमध्येमा के छ भने सबभन्दा ठुलो कुरो दुई देशको बिचमा वार्ता, छलफल, नेगोसिएसन गरेर नै एक आपसमा समझदारी गरेर नै समाधान गर्नुपर्छ भन्ने छ। समाधान हुन सकेन भने दोस्रो कदम के हो भने तेस्रो देशलाई मध्यस्थता आह्वान गर्नुपर्छ। जमिन नै हामीले फिर्ता लिनुपर्छ, भारतले ओगटेको जमिन फिर्ता लिनुपर्छ। यसको निमित्त हाम्रो सरकार, अहिलेको वर्तमान सरकारले पहल गर्नुपर्छ, किनभने 5 वर्षसम्म त यही सरकार रहने भयो नि।
हुन्छ, खास गरी आज हामी नेपालमा पछिल्लो समय एउटा चर्चामा आएको विषय छ सीमाको कुरा, जो नेपालका प्रधानमन्त्रीले संसदमा सांसदहरूसँग प्रश्नोत्तर गर्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको छ र भारतले पनि नेपालको सीमा मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति लगत्तै एउटा नेपालमा भू राजनीतिक तरङ्ग छायो। अब वास्तवमा नेपाली सीमा मिचिएको हो कि होइन, भारतले मिचेको हो कि अथवा नेपालले कति मिचियो, यो प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर संसद निरन्तर अवरोध भइरहेको छ। जहाँ बजेटको छलफल गर्नुपर्ने समयमा अहिले सीमाको कुरा लिएर निरन्तर संसद अवरोध छ। विभिन्न दलहरूले, विभिन्न विद्यार्थी सङ्गठनहरूले प्रधानमन्त्रीको राजीनामा समेत मागिरहेका छन्। अब यस्तो अवस्थामा के वास्तवमै नेपालले कतै भारतको सीमा मिचेको छ अथवा यो प्राविधिक भोगचलनको समस्या मात्र हो? यसै विषयमा कुरा गर्न आज हामीले सीमाविद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ।
नमस्कार छ।
तपाईँ लामो समयदेखि सीमाको अध्येता हुनुहुन्छ, अध्ययन गर्नुभएको छ, लामो समयदेखि यसलाई अनुसन्धान गरिरहनु भएको छ, नेपालको सीमाका विषयमा ज्ञान राख्नु भएको छ, यसको ज्ञाता हुनुहुन्छ। के वास्तवमै नेपालले कतै भारतको सीमा मिचेको हो त?
नेपालले भारतको सीमा मिचेको छैन। प्राविधिक दृष्टिकोणले भन्दाखेरि कुनै हालतमा पनि मिचेको छैन। यो अब जस्तो अब किसानहरूको, भारतको किसान र नेपालको किसानको बिचमा अब केही जग्गा भारतीयहरूले नेपालको पनि मिचेको हुनसक्छ, केही जमिन नेपालको किसानले पनि भारतीय किसानको मिचेको हुनसक्छ। यसलाई क्रस होल्डिङ अकुपेसन भन्छ। यसलाई चाहिँ सीमा पार कित्ताको जोत कमोत दखल भन्छ है। त्यसकारण यसलाई चाहिँ यो दखल भन्छ। यो चाहिँ खास गरेर किसानको लेभलमा, जनताको लेभलमा एक देशको जनताले अर्काको जनताको 2-4 कट्ठा, 2, 4, 5 कट्ठा आबादी जग्गा अब दखल पुर्याउने कुरोलाई अब यो अकुपेसन भन्छ। यो चाहिँ किसानको लेभलमा, जनताको लेभलमा।
त्यसो भए प्राविधिक भोग चलनको समस्या मात्र हो त?
मात्र हो। तर के भने अब अतिक्रमण भन्नाले चाहिँ एक राष्ट्रले अर्कोलाई अतिक्रमण, अर्को जग्गालाई अतिक्रमण गरेकोलाई भनिन्छ। तर यहाँ त नेपालले भारतको जग्गामा कुनै पनि ठाउँमा अतिक्रमण गरेको छैन।
उल्टो भारतले नेपालको जग्गा कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ताको जग्गा मिचेको छ भनेर धेरैजनाले धेरै तथ्य तथ्याङ्क प्रमाणित भइसकेको छ। अब यसमा मलाई के लाग्यो होला भने अब प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दाखेरि अब क्रस होल्डिङ अकुपेसनको कुरामा यसरी भारतीयले पनि नेपालको सिमानाको भाग आबादी जग्गा मिचेको, नेपालीले पनि मिचिएको भनेर ब्रिफिङ गर्दाखेरि प्रधानमन्त्रीले बुझ्नु होला, ओहो नेपालीले पनि भारतको जग्गा त मिचेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। राम्रो अध्ययन नगरिकन बुझ्नु होला। अब यो सीमापार जोत कमल दखल सम्बन्धमा मैले 2069 सालमा हो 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 मैले केही अध्ययन गरेको थिएँ अघि 13-14 वर्ष अगाडि।
त्यसो कति प्रतिशत जति क्रस होल्डिङ भएको देख्न सकिन्छ, अनुमान कति होला?
अब हाम्रो अब नेपालको तराई क्षेत्र 20 जिल्लाको तराई क्षेत्र भारतसँग जोडिएको 20 जिल्लाको तराई क्षेत्रको मैले त्यस बेलामा अध्ययन गर्दाखेरि चाहिँ त्यो 20 जिल्ला मध्येमा 13वटा जिल्लाको 85 स्थानमा भारतीय किसानले नेपालको किसानको आबादी जग्गा दखल पारेको पुर्याएको थियो। अनि नेपाली किसानले पनि भारतीय किसानको जमिन नेपालको 4 जिल्लाको 18 स्थानबाट भारतीय चाहिँ कृषकहरूको जमिन दखल गरेको थियो। ब्रिफ गर्नेले कसरी गरे प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले के बुझ्नुभयो, छ्याट्ट भन्नुभयो हो कि। अब यो कारणले गर्दाखेरि मैले चाहिँ के भन्न मन लाग्यो भने प्रधानमन्त्रीले संसदमा जुन कुरा बोल्नुभयो त्यो चाहिँ क्या आकस्मिक तरिकाको अभिव्यक्ति आयो, यसका एउटा हल्का अभिव्यक्ति आयो, अपरिपक्व राम्रो अध्ययन नगरिकन चाहिँ अब यो आयो।
अपरिपक्व अभिव्यक्ति आयो।
अब यो चाहिँ अब क्रस होल्डिङ अकुपेसनको बारेमा मलाई निकै पहिले पनि अघि परराष्ट्र मन्त्रालयका चाहिँ सचिव शङ्करदास बैरागी सचिव, उहाँ सचिव भएको बेलामा नै अनि मलाई बोलाउनु भयो र उहाँले के भन्नुभयो भने अब तपाईँले निकै अवधिदेखिको यसरी सीमापार जोत कमोद दखल कित्ताको जोत कमोद दखल भएर आइरहेको भन्नुभएको छ। अब यसमा कसरी समाधान गर्न सकिन्छ, समाधानको उपाय के छन् भनेर मलाई सोध्नुभयो। अनि मैले जवाफ दिएँ, समाधानको उपाय चाहिँ खास गरेर दुवै देशका दुवैतर्फबाट किसानहरूले मिचेको हुनाले गर्दाखेरि तराईका 20 जिल्लाको एउटा इन्भेन्टरी तयार गर्नु पर्यो भनेको थिएँ मैले। लगत भनौँ न, इन्भेन्टरी भनेको लगत तयार गर्नु पर्यो। पूर्वको झापादेखि लिएर पश्चिम कञ्चनपुरसम्म चाहिँ अब अनि कुन जिल्लाको कुन गाविस, त्यो बेलामा गाविसको चलन थियो, कुन गाविसको कति नम्बर वडामा के भन्ने क्षेत्रको जमिन चाहिँ मिचिएको हो भनेर एउटा तथ्याङ्क सङ्कलन गर्नु पर्यो। दुवै देशको सर्वेयरहरू मिलेर, एक देशले मात्रै गर्ने होइन, किनभने यो त दुवै देशको कुरा आयो। त्यसरी दुवै देशका सर्वेयरहरूले चाहिँ तथ्याङ्क सङ्कलन गरेपछि अनि उच्च अधिकृतहरू बसेर अब यति हजार बिघा अथवा यति हजार कट्ठा जमिन मिचिएको रहेछ, यसलाई यसरी समाधान गरौँ भनेर एउटै टेबलमा बसेर समाधानको उपाय खोज्नुपर्छ भनेर मैले सुझाव दिएको थिएँ। सायद त्यही कार्य अगाडि बढाइराखेको होला र हाल प्रधानमन्त्रीलाई चाहिँ ब्रिफ गर्दाखेरि यस्तो अवस्था पर्यो है। तर वास्तवमा चाहिँ नेपालले भारतको जमिन मिच्न सक्ने अवस्थै छैन, किनभने भारत र नेपालको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। यो सीमारेखाभित्र भारतीयहरूले भारतीय चाहिँ अब प्यारामिलिट्री फोर्स, सशस्त्र सेना बल भन्छ, एसएसबी भन्छ, 45,000 जना तैनात गरेको छ नेपालको सिमानामा। यसअनुसार 1 किलोमिटरको दूरीमा 2 जनादेखि 3 जनासम्म सशस्त्र एसएसबीको जवान रहिरहेको छ। भनेदेखि हाम्रो नेपालीहरूले जानी नजानी भनौँ न, 10 गजा क्षेत्र स्पष्ट नभएको ठाउँमा, पिलर नभएको ठाउँमा जानी नजानी सीमा पार गरे, घाँस दाउरा गर्नलाई चाहिँ भारततर्फ गयो भने एसएसबीले नेपाली त्यो किसानको खुट्टा भाँचेको छ, हिर्काएको छ भने सानो भुल गर्दाखेरि त एसएसबीले यस्तो गर्छ भनेदेखि ठुलो एरियामा जग्गा नै अतिक्रमण गर्ने त कुरै आउँदैन।
भारतले नेपालको भूमि कति मिचेको हुन सक्छ?
भारतले नेपालको जमिन चाहिँ खास गरेर हेर्नुहोस्, अब मैले भने अब हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग गाँसिएको छ।
भारतसँग जोडिएको छ सीमा,
तराईतिर चाहिँ 20 जिल्ला मात्रै छ। अब झापादेखि ताप्लेजुङसम्म अरू 3 जिल्ला, अरू अब कञ्चनपुरदेखि लिएर दार्चुलासम्मको अरू कुरा छ कि। अब यो अतिक्रमित क्षेत्रमा चाहिँ खास गरेर सबभन्दा धेरै चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यासपालिकाको वडा नम्बर 1 को लिपुलेक, लिम्पियाधुरा, कालापानी, यसमा विभिन्न गाउँहरू छन्। अब लिपुलेकदेखिको नाभिडाङ आउँछ, कालापानी, कालापानीलाई तुलसी न्युडाङ भन्थ्यो पहिला, त्यसपछि आएर गुन्जी, कुटी, नाभि, जोलिङकाङ अनि लिम्पियाधुरामा यसको 372 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। हाम्रो प्रमाण हाम्रो छ, तर भारतीय सेनाले त्यहाँ अकुपेसन गरेर, भोग चलन गरेर उनीहरू आइराखेका छन् र त्यहाँ यस्ता गाउँहरू पनि छन्।
उपभोग गरिरहेछ।
ती गाउँका बासिन्दालाई पनि, नेपाली बासिन्दालाई अहिले भारतीय बासिन्दामा परिणत गरिसके। मिचिएको 64 वर्ष जति भयो। हेर्नुहोस्, भारत र चिनको बिचमा सीमायुद्ध भयो। सीमायुद्ध हुँदाखेरि भारतको हार भयो। भारतको हार भएपछि भारतले कुन ठाउँमा बस्दाखेरि, अब भारतीय सेना कहाँ बस्दाखेरि चिनिया सेनालाई रोक्न सकिन्छ भनेर हेरे, उनीहरूले रेकी गरे। विभिन्न ठाउँमा रेकी गर्दाखेरि अब कालापानीको क्षेत्र, लिपुलेक भन्ज्याङको क्षेत्र धेरै संवेदनशील माने उनीहरूले, किनभने लिपुलेक भनेको भन्ज्याङ हो। हेर्नुहोस्, त्यो थुमको 20,276 फिट अर्को थुमको छ, अर्को पनि थुमको छ। त्यो थुम्कोको बिचबाट घाँटी परेर आएको यस्तो जमिन छ, लिपुलेक पास भन्छ। त्यो घाँटीबाट चिनियाहरू आउन लाग्यो भने हामी गोली ठोकेर उतै फर्काउँछौँ भनेर ठ्याप्प त्यहाँ बसे लिपुलेक नजिकैको कालापानी भएको भागमा अहिलेसम्म पनि बसेर उनीहरूले ओगटेर आइराखेको छ। यो यसको क्षेत्रफल मैले भने अघि। अब अरू हाम्रो नेपालको अरू क्षेत्र
अब जस्तो सर, अब यो एउटा भोग चलनको मुद्दा एउटा भयो, अर्को राष्ट्रिय विषयको मुद्दा भयो, जस्तो कालापानीको कुरा, लिम्पियाधुराको कुरा भयो होइन, यो दुइटै कुरालाई एउटै टेबलमा राखेर समाधान गर्न कतिको सम्भव हो?
यो अलग विषय हो। भोगचलनको चाहिँ भनौँ अब चलनको दखल भयो, त्यो दखललाई चाहिँ अलग्गै भनौँ अब 2 कट्ठा, 4 कट्ठा, 8 कट्ठा, 1 बिघा इत्यादि हुनसक्छ होइन। र अब जुन कालापानीको छ, कालापानी त सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण एकै चक्ला जमिन जुन चाहिँ स्थानमा भारतले पिथौरागढदेखिको सडक बनाएर लिपुलेक भन्ज्याङसम्म पनि सडक बनाइसक्यो। त्यही लिपुलेक भन्ज्याङ भएर भारतीय तीर्थयात्रीहरूलाई चिनको मानसरोवरमा तीर्थयात्रा गराउनलाई उसले अहिले प्रबन्ध गर्दैछ। केही अगाडि स्थानमा भारतले पिथौरागढदेखिको सडक बनाएर लिपुलेक भन्ज्याङसम्म पनि सडक बनाइसक्यो। त्यही लिपुलेक भन्ज्याङ भएर भारतीय तीर्थयात्रीहरूलाई चिनको मानसरोवरमा तीर्थयात्रा गराउनलाई उसले अहिले प्रबन्ध गर्दैछ केही अगाडि। अब त्यसै कारणले केही हप्ता अगाडि चाहिँ अब भारतले यसरी भारतीय तीर्थयात्रीहरूलाई आवेदन आह्वान गर्यो। गरिसकेपछि हाम्रो सरकारले बालेन, प्रधानमन्त्री बालेनले विरोध गरेर यो भूमि त हाम्रो नेपालको भूमि हो, त्यस कारणले गर्दाखेरि यहाँबाट हाम्रो अनुमति नलिकन तीर्थयात्रीहरूलाई चलाउनु हुँदैन भनेर सरकारले भारतलाई पनि पत्र लेख्यो, चिनलाई पनि पत्र लेख्यो। हेर्नुहोस् अब अनि अब भारतले चाहिँ तत्कालै प्रतिक्रिया जनायो।
एकैचोटि हो।
भारतीय विदेश मन्त्रालयको प्रवक्ताले भन्यो, हामीले त यो लिपुलेकबाट पहिलेदेखि नै भोगचरण गरेर आइरहेका छौँ, त्यस कारणले गर्दाखेरि यो हाम्रो यो मिचान होइन, त्यस कारणले गर्दाखेरि यो नेपालको भनाइ हामीलाई मान्य छैन भनेर जवाफ दियो। चिनले पनि केही पनि जवाफ दिएन, होइन? यस्तो अवस्थामा रहेको छ। र अब अर्को कुरो चाहिँ अब भारतले किन यो हामीले पहिलेदेखि नै भोगचरण गरिरहेका छौँ भनेर भन्यो होला भन्दाखेरि मैले अध्ययन गर्दाखेरि चाहिँ सन् 1954मा भारत र तिब्बतको बिचमा, चाइनाको तिब्बतको बिचमा चाहिँ एउटा सम्झौता भएको रहेछ। टिबेटन रिजनको चाहिँ ट्रेड एग्रिमेन्ट भनेको रहेछ कि त्यो 1954मा। त्यसको धारा 6 को 4 मा के लेखिएको छ भनेदेखि सीमावर्ती जनताहरूलाई पेटी ट्रेडको निमित्त, सानो सानो व्यापारको निमित्त अनि तीर्थाटनको निमित्त, साथीभाइहरू एक आपसमा भेटघाट गर्न, औषधि उपचार गर्नको निमित्त चाहिँ जान सक्छन् टिबेटन क्षेत्रमा भनेर। तर अनि त्यो एग्रिमेन्ट अनुसार चाहिँ सीमावर्ती क्षेत्रका जनताले सीमावर्ती क्षेत्रमा मात्रै जान सक्ने, मैले त्यो अध्ययन गरे अनुसार लासासम्म पनि पुग्न नसक्ने, अब चिनको बेजिङ साङ्घाई त पुग्न सक्ने कुरै आएन। त्यो सम्झौता थियो। हेर्नुहोस्, त्यो सम्झौताको अन्तिम दफामा के लेखिएको थियो भने यो सम्झौता 8-8 वर्षमा नवीकरण गरिनेछ भनेर भनिएकोमा नवीकरण गरिएन। सन् 1954को सन् अब 1962मा त नवीकरण गर्नुपर्ने हो नि। भारत र चिनको बिचमा सीमा युद्ध भएको हुनाले त्यो नवीकरण हुनै सकेन। नवीकरण नभएको हुनाले त्यो त मृत भइसक्यो। अब यसरी मृत भइसकेकोलाई प्रमाण मानेर भारतले अहिले अब कैलाशमा चाहिँ मानसरोवरमा यात्रा चाहिँ अब गराउन सुरु गरेको छ। एउटा कुरा मलाई अहिले के सम्झना आयो भने अब यही सन्धि सम्झौता चाहिँ मरिसकेको कारणले गर्दाखेरि होला सन् 2015 को मे 15मा भारत र चिनको बिचमा चाहिँ एउटा भनौँ अब एग्रिमेन्ट भएको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण गएको समयमा 2015 मे 15 को दिनमा चाहिँ लिपुलेक भन्ज्याङबाट दुवै देशको व्यापार वाणिज्य अभिवृद्धि गरिनेछन् भनेर सम्झौता भएको छ। हेर्नुहोस् है, त्यसको 28 दफाको पहिलो क्लजमा अब लिपुलेकबाट पनि सिपकिला भन्ज्याङबाट नाथुला भन्ज्याङबाट भन्ने छ, अरू चाहिँ हाम्रोसँग नेपालसँग सरोकार परेन लिपुलेक भन्ज्याङको। अनि मलाई के लाग्यो भने त्यो 1954 को सम्झौता हवाला अहिले पनि भारत दिइरहेको छ, त्यो मरिसकेको हुनाले मोदीले रिन्यू गर्नको नसकेर अनि यो नयाँ चाहिँ सम्झौता गर्यो। यसरी गर्दाखेरि नेपालमा तहल्का मचिएको थियो हेर्नुहोस् अब त्यस बेलामा है। अनि त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। अनि सुशील कोइरालाले यो नेपालको भूभागबाट ती दुवै हाम्रा छिमेकी देशले व्यापार वाणिज्य अभिवृद्धि गर्ने, नेपाललाई नसोधिकन सहमति नलिकन भनेर उहाँले दुवै देशलाई डिप्लोमेटिक नोट पठायो। डिप्लोमेटिक नोट पठाएकोमा चिनले चाहिँ जवाफ दियो, तपाईँहरूले आफ्नो प्रमाण त्यसको छ भने तपाईँहरू प्रमाण पेस गर्नुहोस्, हामी चीन सरकार अध्ययन गर्छ र अनि त्यो प्रमाण ठिक ठहर्यो भने त्यो भारतसँग गरेको सम्झौताको दफा 28 को पहिलो क्लज हामी संशोधन गर्न सक्छौँ भनेर भनियो। अनि त्यसपछि
अब जस्तो अहिले कालापानी, लिम्पियाधुरा, लिपुलेकको सीमा विवाद सुल्झाउने र त्यो नेपालको भने नेपाललाई नै फिर्ता ल्याउने वातावरण गराउनका लागि सरकारले चाल्नुपर्ने ठोस कदम के के हुन्?
अब सबभन्दा ठुलो कुरो तपाईँले राम्रै सोध्नुभयो है, सबभन्दा ठुलो औषधि लिपुलेक कालापानी लिम्पियाधुरा नेपालकै ल्याउने भन्ने कुरोको ठुलो औषधि चाहिँ के छ भने त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो। लिम्पियाधुरामा त्रिदेशीय बिन्दु भनेको र नेपाल तिनै देशको सीमा भेटिन्छ अघि, तिनै देशको सिमाना छुटिन्छ पनि।
चाइना, भारत, नेपाल।
त्यो त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो। त्रिदेशीय बिन्दुको स्थापना गर्नको निमित्त तिनै देशको सहकार्य चाहिन्छ। नेपाल र भारतले मात्रै पनि गर्न सक्दैन, नेपाल र चिनले पनि गर्न सक्दैन, तिनै देशको सहभागिता हुनु पर्यो।
चाइनाले मात्रै पनि सक्दैन।
हाम्रो प्रधानमन्त्रीले चिनलाई पनि कूटनीतिक हिसाबले अनुरोध गरेर अनि भारतलाई पनि अनुरोध गरेर तिनै देश मिलेर हाम्रो अब त्रिदेशीय बिन्दु, नेपालको त्रिदेशीय बिन्दु स्थापना गरौँ। त्यो त्रिदेशीय बिन्दु स्थापना गरेपछि लिपुलेक, कालापानी, लिम्पियाधुरा कसको पर्यो भन्ने कुरो एकै स्ट्रोकमा समाधान हुन्छ। हेर्नुहोस्, किनभनेदेखि अब लिम्पियाधुराबाट निक्लिएको नदी काली नदी, अहिले भारतले त्यो काली होइन, त्यो त कुटियाङटी नदी हो भनेको छ। अनि काली नदी कुन हो भन्दाखेरि केही दशक अगाडिसम्म लिपुलेकबाट बगेको नदी काली हो भन्थ्यो। भारतले अहिले आएर चाहिँ त्योभन्दा पनि दक्षिण टिङ्कर नजिकबाट कालीको एउटा मन्दिरबाट सानो तिरतिरे खोला निक्लेको छ, त्यो पो काली हो भन्यो क्या। उसको भनाइ चाहिँ कहाँ छ लिम्पियाधुरामा, कहाँ छ लिपुलेकमा कालीको मन्दिर? कालीको मन्दिर त यहाँ यो टिङ्करको नजिकै भएको हुनाले यसलाई सिमाना मान्नुपर्छ भनेर उसले भारतले भनिरहेछ।
अब जस्तो यो कुरा भइरहँदा त्रिदेशीय बिन्दु स्थापना गर्ने कुरा गरिरहँदा अहिले प्रधानमन्त्रीले इङ्ल्यान्डको कुरा पनि जोड्नुभयो।
नेपालले चाहिँ हो
इङ्ल्यान्डको कुरा किन र कसरी जोडिन्छ, जोडिन्छ कि जोडिँदैन
हो त्यही त इङ्ल्यान्डको पनि कुरा, बेलायतको पनि कुरा गर्नुभयो, जोड्नुभयो कि उहाँले संसदमा के भन्नुभयो भनेदेखि सीमाबारे भारत र चिनसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि हामीले कुरा गरेका छौँ भन्नुभयो।
भन्नुभएको छ?
हेर्नुहोस् है, कुरा गरिसकेका छौँ भनेर भन्नुभयो है। अनि बेलायतले भारत छाड्दै गर्दाखेरि जुन जुन समस्या थियो त्यो समस्या अहिले पनि समाधान नभएको हुनाले चिनले पनि यसमा सहकार्य गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा छ भन्नु। अब हेर्नुहोस्, चिनलाई के अरे अब इङ्ल्यान्डलाई पनि उहाँले तान्नुभयो अघि। अब किन तान्नुभयो थाहा छैन, इङ्ल्यान्डलाई आवश्यकता छैन।
जोड्न आवश्यक थियो उहाँहरूलाई?
हेर्नुहोस्, अब केही व्यक्तिहरूको भनाइ छ के छ भने सुगौली सन्धि त नेपाल र ब्रिटिसले गरेको हुनाले प्रधानमन्त्रीले इङ्ल्यान्डको कुरा गरेको भनेर भन्नु। तर मेरो चाहिँ बुझाइ के छ भने ब्रिटिसवालाले, अङ्ग्रेजले त 1947मै भारत स्वतन्त्र गरेर ऊ त गइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले अङ्ग्रेजको विरासत बोकेको त अहिले वर्तमान भारत हो नि त, होइन? त्यसकारण भारतसँग कुरा गर्नुपर्ने, तर किन चाहिँ बेलायत सरकारसँग कुरा गर्ने, यो अब कौतूहल कुरा छ। अब मैले अध्ययन गरे अनुसार सञ्चारको एक दुईवटा सञ्चार को आइटममा आएको अनुसार चाहिँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेन, प्रमुख सल्लाहकार है, उहाँले केही हप्ता अगाडि काठमाडौँ स्थित बेलायती राजदूत फेनसँग भेट गर्नुभएको रहेछ।
हो।
अनौपचारिक कुराकानी भलाकुसारी भयो। अनि त्यसपछि अब नेपाल र बेलायतको सम्बन्धको कुरा भयो। अनि कुमार बेनले अब सुगौली सन्धि ताका तपाईँहरूले बनाएको नक्सा अनुसार पनि अब यो कालापानी क्षेत्र नेपालको देखिन्छ भनेर कुमार बेनले 1827, 1845 इत्यादिको नक्साको कुरा पनि गर्नुभएछ। र अनि त्यसपछि त आवश्यक पर्यो भने तपाईँहरूले सहयोग गर्नुपर्छ नेपाललाई भनेर भन्दाखेरि राजदूतले के भन्नुभएछ भने हामी अथवा बेलायत सरकार नेपाल र भारतको सीमा सम्बन्धी विवादमा संलग्न हुन चाहँदैन, फस्न चाहँदैन, कुनै पनि हालतमा हामीलाई यो मान्य छैन भनेर भनेको थियो हो कि। अब यस सम्बन्धमा भारतीय विदेश मन्त्रालयको प्रवक्ताले पनि भनिसक्यो, नेपालले चाहिँ अब नेपाल र भारतको सीमामा बेलायतलाई आह्वान गर्ने भनेकोमा चाहिँ यो कुनै पनि हालतमा भारतलाई मान्यता छैन भनेर भनिसके। हेर्नुहोस्, अब भारतलाई पनि मान्यता नभएको कुरो, बेलायतको राजदूतलाई पनि मान्यता नभएको कुरो हाम्रो प्रधानमन्त्रीले कसरी यो बोले? त्यस कारणले गर्दाखेरि अनि यसबाट के
जस्तो सर यो हुँदाखेरि बेलायतलाई यो विषयमा तान्दै गर्दाखेरि अब यो बेलायतलाई कूटनीतिक मध्यस्थताकर्ता बनाउन खोजिएको होला अथवा ऐतिहासिक प्रमाणहरू मात्र जुटाउन खोजिएको के हुन सक्छ बेलायतलाई जोड्नुको कारण?
मेरो विचारले अब तेस्रो पक्ष बनाउन खोजेको होला जस्तो लाग्यो हो कि। अब प्रधानमन्त्रीले अब उहाँले नेपाल र भारतको बिचमा कुराकानी गर्दा भएन भनेदेखि अर्को पक्षलाई ल्याउने पनि व्यवस्था छ। जस्तो अन्तर्राष्ट्रिय सीमा समस्या हल गर्ने प्रावधानहरूमध्येमा के छ भने सबभन्दा ठुलो कुरो दुई देशको बिचमा वार्ता, छलफल, नेगोसिएसन गरेर नै एक आपसमा समझदारी गरेर नै समाधान गर्नुपर्छ भन्ने छ। समाधान हुन सकेन भने दोस्रो कदम के हो भने तेस्रो देशलाई मध्यस्थता आह्वान गर्नुपर्छ। मननीय कुरा छ भने के छ भने त्यो तेस्रो देश चाहिँ नेपालले भनेर मात्रै आउँदैन, चिनले पनि मन्जुर गर्नु पर्यो, के अरे भारतले पनि भारतले पनि मन्जुर गर्यो।
भारतले पनि गर्नु पर्यो।
जो भारत र नेपालको हामी दुई देशको बिचमा सीमा सम्बन्धी विवाद भएको हुनाले मध्यस्थता गरिदिनुहोस् भनेर फर्मल्ली त्यो देशलाई जानु पर्यो, दुवै देशबाट जानु।
दुवै देशको चिठी गयो भने।
त्यो जबसम्म दुवै देशबाट पत्राचार उसलाई जाँदैन सम्म, जबसम्म त्यो तेस्रो देशले चाहिँ अब मध्यस्थता गर्दैन, चाहे त्यो बेलायत होस्, चाहे चिन होस्, चाहे फ्रान्स होस्, जोसुकै होस्, हुँदैन, जाँदैन। भनेपछि त नेपालबाट अब मध्यस्थता गरिदिनुहोस् भनेर अहिलेसम्म कुनै पनि सरकारले, यत्रो सरकार बदलिसक्यो, कुनै पनि सरकारले मध्यस्थता गरिदिनुहोस् भनेर कुनै पनि देशलाई पनि पत्राचार गरेको छैन, आह्वान गरेको छैन। भनेपछि हाम्रो प्रधानमन्त्रीले यो कुरा गर्नुभयो अघि। उहाँले पनि अब मलाई के लाग्छ भने अहिले अब कुमार बेनले ब्रिटिस राजदूतलाई भेटेर आइसकेपछि मैले यसो भने आवश्यक पऱ्यो भने मध्यस्थता गर्नुपर्छ भन्दाखेरि उहाँले मान्नु भएन भन्ने कुरा गर्नुभयो होला। गर्दाखेरि त हामीले पत्राचार गरिसकेको छौँ, हामीले लन्डनलाई इङ्ल्यान्डलाई भनिसकेका छौँ भनेर भन्नुभयो होला कि। त्यस कारणले यो अलिक सतही कुरा भयो होला। तर अनि राम्रो सीमा सम्बन्धी राम्रो अध्ययन दखल प्रधानमन्त्रीले मनन अब र अनि विज्ञहरूको विभिन्न अब कानुनवेत्ताहरू अथवा कूटनीतिज्ञहरू अथवा सीमा विज्ञहरूसँग छलफल नगरिकन त्यतै झ्वाट्ट बोलिदिनु भएको हुनाले गर्दाखेरि यस्तो समस्या आयो।
अब जस्तो सर, बेलायतलाई साक्ष्य नराखेर नेपाल र भारत आफैले यो सीमा विवाद टुङ्ग्याउन सक्ने सम्भावना कति हो?
बेलायतलाई राखेर, बेलायतलाई नराखेर अब कसै कुनै पनि देशलाई नराखिकन सीमा सम्बन्धी समस्या सुल्झाउन ठुलो बुद्धिमत्तापूर्ण हुन्छ।
नराखेर।
हेर्नुहोस्, अब गर्नुपर्छ दुवै देशले आपसी समझदारी गरेर कुराकानी छलफल गरेर 1 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, तर वार्ता चाहिँ हुनुपर्छ है। नेपाल र भारतको सीमाको सम्बन्धमा अहिले वार्ता नै भएको छैन। हेर्नुहोस्, अब हो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि भारत नेपाल भ्रमणमा आउँदाखेरि अब सन् 2014मा आउँदाखेरि अब सीमा सम्बन्धी अब समस्या समाधान गर्ने चारवटा संयन्त्र बनेको थियो कि बोर्डर वर्किङ ग्रुप बनेको थियो, सर्वे अफिसियल कमिटी बनेको थियो, सिडिओहरू र डिएमको बिचमा फिल्ड सर्वे टिम बनेको थियो।
छलफल नै भएको छैन।
त्यसपछि लिपुलेक र कालापानी सम्बन्धमा सीमा समस्या तल्लो स्तरबाट प्राविधिक स्तरबाट जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवहरूले प्रतिवेदन तयार गर्ने भन्ने चाहिँ अब संयन्त्र बनेको थियो होइन। यो यसमध्येमा बोर्डर वर्किङ ग्रुपले केही वर्ष काम गर्यो, तर गत 7 वर्षदेखि बोर्डर वर्किङ ग्रुपले काम गर्न सकेको छैन। नेपाल तर्फबाट भारतलाई कुरा अगाडि बढाउँ, बोर्डर वर्किङ ग्रुपको चाहिँ छलफल अगाडि बढाउँ, त्यो प्रावधान चाहिँ के थियो भने बोर्डर वर्किङ ग्रुपको 6 महिनामा एकचोटि काठमाडौँमा छलफल गर्ने, अर्को 6 महिनामा दिल्लीमा छलफल गर्ने भएको पनि थियो केही वर्ष काठमाडौँ दिल्लीमा अघि, तर गत 7 वर्षदेखि त्यो संयन्त्रले काम गर्न सकेको छैन। अब त्यो संयन्त्रलाई बिउताइयो भनेदेखि त आपसी कुराकानी छलफल गरेर त समाधान त हुन्छ नि। त्यो अब त्यो संयन्त्र नै नबिउताउँदाखेरि त कुराकानी नै भएन नि। अब हाम्रो प्रधानमन्त्रीले त्यस्ता संयन्त्रलाई बिउताएर माथिल्लो तहको अब संयुक्त समितिहरू बनाएर चाहिँ अब सीमा समस्या समाधान गर्ने कुरा गर्नुपर्छ। र त्यसरी मध्यस्थता अपनाउने कुरो भनेको चाहिँ नेपालको लागि भलाइ छैन मेरो विचारले।
अब जस्तो सर, अब
किनभने मध्यस्थ अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अब दोस्रो मध्यस्थता अपनाउने छ। अघि मध्यस्थताबाट पनि भएन भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, नक्सा नै नक्सा अध्ययन गर्ने ठाउँ छ, त्यहाँ समावेदन गर्न सकिन्छ। तेस्रो त स्टेप। त्यता पनि भएन भने चौथो अन्तिम स्टेप चाहिँ अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जानु हो, चित्त नबुझ्ने देशले अघि। तर यस्तो अरू मेरो आफ्नो विचार है, नेपाल र भारत चाहिँ गाढा सम्बन्ध सयौँ वर्षदेखि जनस्तरमा पनि सम्बन्ध भएको, धार्मिक तरिकाले पनि, सांस्कृतिक तरिकाले पनि सम्बन्ध भएको हुनाले अदालत, अन्तर्राष्ट्रिय अदालतहरू जहाँ जानलाई भन्दा आपसी वार्ता, छलफल, समझदारी अनि त्यसपछि कम्प्रोमाइज गरेर समाधान गर्नु सबभन्दा राम्रो हुन्छ, मेरो विचार चाहिँ।
नेपाल र भारत बीच करिब 98% सीमा विवाद मिलिसक्यो भनिन्छ, यो सत्य हो?
अब नेपाल र भारतको बिचको 1880 किलोमिटर लामो सीमारेखाको अङ्कन चाहिँ र नक्सा बनाउने काम चाहिँ 97% नक्सा बनाउने काम भएको छ। नक्सा बनाउने भनेको सीमारेखाबाट आधा किलोमिटर भारतको भूमि देखाएर, त्यो सीमाबाट आधा किलोमिटर नेपालको भूभाग देखाएर सीमा नक्सा भनेको स्ट्रिप म्याप तयार भएको छ। त्यो स्ट्रिप म्यापमा पनि केही मात्रामा यो भोगचलन दखलको कुराहरू छ, त्यो अलि नमिलेको छ, त्यसलाई मिलाउन सकिन्छ। अघि 97% चाहिँ नक्सा बनेको छ, 182 थान नक्सा बनेको छ, स्ट्रिप म्याप बनेको छ। बाँकी रहेको 3% भनेको बाँकी भनेको लिपुलेक, कालापानी, लिम्पियाधुरा र सुस्ता क्षेत्रको 3% जमिन चाहिँ अङ्कन गर्न बाँकी छ। र
त्यसो भए लिपुलेक, कालापानी, सुस्ता लगायतलाई बाँकी राखेर स्ट्रिप म्यापमा हस्ताक्षर गर्न मिल्थ्यो?
यो चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार मिल्दैन है। अब के भन्छ भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तले 100% काम सम्पन्न गरिसके पछि मात्रै अनि बोर्डर प्रोटोकल बन्छ। बोर्डर प्रोटोकललाई नेपालीमा सीमा बडापत्र भनौँ न, दुई देशको बिचमा सीमा प्रोटोकलमा हस्ताक्षर गरिन्छ। त्यो बोर्डर प्रोटोकल भनेको दुवै देशको परराष्ट्र मन्त्रीहरूले जुन देशमा सही गरिन्छ प्रधानमन्त्रीलाई राखेर प्रधानमन्त्रीको उपस्थितिमा दुईटा परराष्ट्र मन्त्रीले बोर्डर प्रोटोकलमा हस्ताक्षर गर्नुपर्छ र त्यो बोर्डर प्रोटोकलमा चाहिँ यो सीमा नक्साहरू राख्नुपर्छ। भनेदेखि सीमा नक्सा बनाउने काम त 3% त जिउँदैछ, बाँकी छ।
बाँकी छ, तर हस्ताक्षर भइसक्यो।
बाँकी भएको हुनाले प्रोटोकलमा हस्ताक्षर हुन सकेको छैन। हेर्नुहोस् अब जबकि नेपाल र चिनसँग त बोर्डर प्रोटोकल अब सन् 1961-62मा सीमाङ्कन भयो, 1963मा दुई देशको परराष्ट्र मन्त्रीहरूको बिचमा प्रधानमन्त्रीको समुपस्थितिमा बोर्डर प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यसलाई सन् 1979मा नवीकरण भयो प्रोटोकल, सन् 1988मा नवीकरण भयो तेस्रो पटक, अब चौथो पटक नवीकरण गर्ने कामहरू हुँदैछ। भनेपछि त भारतसँग त बोर्डर प्रोटोकलको चाहिँ सही गर्ने कामै भएको छैन। किनभनेदेखि त्यो सीमा नक्सा, स्ट्रिप नक्सा चाहिँ 100% तयार नभएको हुनाले गर्दाखेरि हो बोर्डर प्रोटोकलको सीमा नक्सा संलग्न गरिएको छ भन्ने कुरा राख्नुपर्छ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार।
भनेको स्ट्रिट म्यापमा अहिलेसम्म दुवै देशबाट हस्ताक्षर भएको छैन कि छ?
अब हो होइन, नापीका भारतको सर्वेयर जनरल, नेपालको नापी विभागको महानिर्देशकले सही गरेको छ। फिल्डमा त उहाँहरूले काम लगाउनु भएको हो नि, सही भएको छ नापी विभाग र सर्वे र अब नापी विभागको महानिर्देशकहरूको तहमा भएको छ। तर त्यसलाई आधिकारिक दृष्टिकोणले परराष्ट्र मन्त्रीहरूले आधिकारिक रूपमा मान्यता दिएपछि हुन्छ, 100% भए मात्रै मान्यता दिएको चाहिँ छैन।
मूर्त रूप दिन
त्यही कारणले गर्दाखेरि अहिलेसम्म बाउन्ड्री प्रोटोकल हुन सकेको छैन र 97% तयार भइसक्यो, सही गरौँ भनेर भारतले चाहिँ कतिपटक चाहिँ आह्वान पनि नेपाललाई गरेको छ अघि, तर नेपालले मानेको छैन। यस्तो आह्वान मध्येमा वामदेव गौतम चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री हुँदा
गृहमन्त्री हुँदाखेरि पनि अब भारततर्फबाट वामदेव गौतमलाई चाहिँ दबाब आएको थियो। दबाब आउँदा उहाँले भन्नुभयो, वामदेव गौतम गृहमन्त्रीले 100% सम्पन्न गरेपछि मात्रै सही गर्नुपर्छ, अहिले नेपालले सही गर्दैन भनेर भनिएको थियो। त्यो कुरा अहिले पनि अडिगै छ, वामदेव गौतमले भन्नुभएको कुरा अडिगै छ। त्यसैले सौहार्दपूर्ण तरिकाले 3% चाहिँ को पनि सीमाङ्कनको काम समाप्त हुनु पर्यो। त्यो समाप्त हुनुको निमित्त फेरि मैले अघि भने लिम्पियाधुरा, हाम्रो प्रधानमन्त्रीले भनौँ लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो चिनको सहभागीलाई।
कालापानी, सुस्ता,
यदि हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाहले त्रिदेशीय बिन्दु स्थापना गर्नुभयो भने उहाँको नाम नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ। हेर्नुहोस् अब त्यसरी सबभन्दा ठुलो काम गर्नुपर्ने चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्ने हो। अब हाम्रो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने भारत भ्रमण भोलि आउँदै हुनुहुन्छ।
सभापति भारत भ्रमणमा हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ।
उहाँलाई भाइचाराको हैसियतले धेरै ठुलो स्वागत गरियो हेर्नुहोस् अब कि भारतले।
यसले कस्तो सङ्केत दिन्छ दुई देश बिचको
अब उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट गर्नुभयो।
भेट्नुभयो?
मलाई चाहिँ के लाग्छ भने यो आपसी भाइचारा, नेपाल र भारतको आपसी भाइचारा, मित्रता वृद्धि गर्नलाई यसले ठुलो मद्दत पुर्याएको छ कि। तर उहाँको भ्रमणमा अब सिमानाको कुरा खास उठ्न सकेन, कुनै कतै पनि उठ्न सकेन। तर मलाई के भन्छु भने उहाँ त भारतीय जनता पार्टीको निम्तोमा, अध्यक्षको निम्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भ्रमणमा जानुभएको, भाइचारा दुईटा पार्टीको बिचमा भाइचारा अभिवृद्धि गर्नलाई गए तापनि प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्रीहरूलाई भेट भयो। त्यो प्रोटोकलको हिसाबले एउटा अर्कै ठाउँमा छ। तर अहिले कुरा गर्न सिमानाको सम्बन्धी कुरा हुन सकेन। सायद अब यो भ्रमणले अब दुवै देशको सौहार्दतालाई अलिक अगाडि बढाउँछ कि जस्तो लाग्छ।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 22 गते नेपाल आउँदै हुनुहुन्छ, 22 गते नै परराष्ट्र मन्त्री शिशिर खनाल फेरि भारत जाँदै हुनुहुन्छ।
भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट हुँदाखेरि चाहिँ नरेन्द्र मोदीले के भनेका छन् भने हेर्नुहोस्, अब नेपालको प्राथमिकतामा सहयोग गर्न भारत प्रतिबद्ध रहेको छ भनेर। अनि भारत सदैव नेपालको साथमा रहेको छ, नेपालको हित चाहन्छ र नेपालको विकास र आर्थिक तथा समृद्धिको साझेदार बन्न भारत इच्छुक पनि छ है। नेपालको तीव्र विकासको लागि पर्यटन, जलविद्युत विकास इत्यादि गर्नुपर्छ भनेर मोदीले रवि लामिछानेलाई पनि सम्झाउनु भयो। अनि मोदीले चाहिँ के भन्नुभयो भनेदेखि रवि लामिछानेलाई, तपाईँको प्रधानमन्त्रीलाई हामीले भारत भ्रमणको निम्तो पहिले नै दिइसकेका छौँ। मैले उहाँलाई भारत भ्रमणको दिल्ली पठाइसकेको हुनाले उहाँलाई दिल्लीमा स्वागत गर्न हामी इच्छुक छौँ भनेर पनि भन्नुभयो हो कि। त्यस कारणले गर्दाखेरि यो भाइचारा बढाउने भएको, मित्रता बढाउने भएको हुनाले सिमाना सम्बन्धी चाहिँ कुरा केही भएन। अब हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल जाँदै हुनुहुन्छ, सायद यो सिमानाको कुरा पनि आउँछ होला जस्तो लाग्यो। र कालान्तरमा केही महिनापछि, केही वर्षपछि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत जानुभयो भने कुराकानीमा सिमानाको कुरा उठाउनै पर्छ। किनभनेदेखि मित्र देश दुई देशको बिचमा यो कालापानीको कुरा, सिमानाको कुरा राखेर जहिले पनि कचपच कचपच गर्ने कुरो पनि भएन। भारतलाई पनि जहिले पनि दोष छ, नेपालको चाहिँ सिमाना कालापानी भारतले जहिले पनि चाहिँ मिचिरहेको छ भन्ने उहाँलाई पनि दोष छ। नेपाली जनता पनि ओ हाम्रो सिमाना, हाम्रो क्षेत्र कालापानी मिचियो भनेर नेपालीहरू जहिले पनि बिलौना गरिराखेको छौँ हामीहरू, होइन। त्यस कारणले समाधान गर्ने कुरोमा एजेन्डामा अगाडि बढ्नुपर्छ। र अब हाम्रो परराष्ट्र मन्त्री पनि औपचारिक तरिकाले जाँदै हुनुहुन्छ। अब भारतीय विदेश मन्त्रीको
जस्तो यो सीमाको कुरा गर्दै गर्दा सर, अब यसभन्दा पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गर्नुभयो होइन, त्यो कुरा र अहिले उठेको सीमा विवादको कुराले अर्थ के राख्छ? त्यो नक्सामा जारी हुनु र बहस अहिले चल्नु कुरा तात्पर्य के, त्यो पारस्परिक सम्बन्ध के होला, यसले कतिको प्रभाव राख्छ अब?
हो। अब चुच्चे नक्सा त्यस बेलामा 2077 साल जेठ 7 गते अब संसदबाट सर्वसम्मत तरिकाले गएर राष्ट्रपतिबाट लाल मोहर समेत लागेर चाहिँ चुच्चे नक्सा प्रकाशित भएको छ। तर त्यो चुच्चे नक्सामा अङ्कित भएको जमिन हामीले फिर्ता ल्याउन सकेनौँ। त्यहाँबाट भारतीय सैनिकलाई उठाएर पठाउनु अहिले पनि सकिएको छैन, होइन। अब त्यही उठाएर पठाउनुको निमित्त नै त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो। र अब त्यो चुच्चे नक्सा निकालेको पनि भारतले, नेपालले किन निकाल्यो भनेदेखि त्यो चुच्चे नक्सा निकाल्नुभन्दा भारतले अगाडि, भारतले सन् 2019 को नोभेम्बर 2 का दिनमा new political map of India भनेर निकालेर यो लिपुलेक, कालापानी, लिम्पियाधुराको भूभाग खर्लप्प पारेर भारततर्फ हालेर नक्सा निकाल्यो। अनि नेपालले, तत्कालीन नेपाल सरकारले विरोध गर्यो, त वार्ता गर्न आउँ भनेर। अनि डिप्लोमेटिक नोट पठायो, वार्ता गरौँ दुई देशको बिचमा, यो वार्ताबाट समाधान गरौँ, नेपाललाई मान्ने छैन त्यो नक्सा भनेर 5 चोटि डिप्लोमेटिक नोट पठाउँदाखेरि पनि भारत वार्ता गर्न आएन। त्यो बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो होइन, उहाँले नै बेला बेला भनिराख्नु भएको छ, 5वटा डिप्लोमेटिक नोट पठायो। अनि भारत वार्ता गर्न नआएको हुनाले नेपालले विवश भएर त्यो नयाँ नक्सा, चुचे नक्सा निकाल्यो। हेर्नुहोस् अब कमसेकम नक्सामा त दावा भयो हो कि भनेर निकालियो।
काउन्टर दिन
अब नक्सामा दावा भन्दाखेरि पनि जमिन नै हामीले फिर्ता लिनुपर्छ, भारतले ओगटेको जमिन फिर्ता लिनुपर्छ। यसको निमित्त हाम्रो सरकार, अहिलेको वर्तमान सरकारले पहल गर्नुपर्छ, किनभने 5 वर्षसम्म त यही सरकार रहने भयो नि।
स्थायी सरकार।
पहिला पहिला त सरकार अब 1 वर्ष 1.5 वर्ष भएपछि प्रधानमन्त्री चाहिँ बदलिने, नीति अब नीति नियम संविधान त्यही छ भए तापनि व्यक्तिगत तरिकाले अब व्यवहार बदलिने भएको हुनाले सिमाना सम्बन्धी कुरा हुन सकेको थिएन वास्तवमा। अब तर अब चाहिँ ठोस तरिकाले दुवै देशमा उच्च स्तरको समितिहरू, प्राविधिकहरू सबै बसेर दुवैतर्फबाट अध्ययन, मनन, विश्लेषण गरेर पुराना नक्सा दस्तावेजको आधारमा दुवै पक्षलाई मान्य गराएर दुवैतर्फ खुसी हुने गरेर समाधान निकाल्नुपर्छ। यसको निमित्त विज्ञहरूले यस्तो अवस्था भयो भने यसरी समाधान गर्न सकिन्छ भनेर त्यो उपाय निकाल्नुपर्छ विज्ञहरूले, दुवै देशका विज्ञहरूले र दुवै देशका विज्ञहरूले निकालेर दुवैतर्फका विज्ञहरूको सहमतिमा अनि सीमाको मुद्दा छिनाफाना भयो भने सबभन्दा ठुलो कुरो हुन्छ र हाम्रो दुवै देशको जनताको जे सम्बन्ध थियो अहिले जनस्तरको, त्यो सम्बन्ध अझ विशाल, अझ प्रगाढ हुन्छ भन्ने मलाई मेरो बुझाइ छ।
अब बुद्धिनारायणज्यू, जस्तो हामी अन्तमा पनि छौँ, भारत वार्ताको टेबलमा बस्न तयार त देखिन्छ अहिले होइन, तर कालापानीबाट आफ्नो सेना फिर्ता गर्न उसलाई कुन ऐतिहासिक प्रमाणले बाध्य पार्न सक्ला?
नेपालले त ऐतिहासिक प्रमाणहरू, नक्साहरू पेस गरिराखेको छ। हेर्नुहोस् अब जस्तो सुगौलीको सन्धिको धारा 5 ले भन्छ, नेपालका राजा महाराजा उनका उत्तराधिकारी कालीपारीको जनतासँग सम्पर्क गर्ने पाउने छैन भनेपछि त कालीको सिमाना भयो नि त होइन। कालीको सिमाना भनेको लिम्पियाधुराबाट निक्लिएको नदीलाई काली भनेर त्यो बेलामा अङ्ग्रेजले लेखेको थियो नक्सामा, रिभर काली भनेर। पछि त्यो काली भन्ने नामलाई बदलेर, नामै बदलेर कुटियाङटी भनेर भन्थ्यो। हेर्नुहोस् अब, अनि अब त्यो कुटियाङटी चाहिँ अब काली होइन भन्ने भारतको छ र उसले त एकदम पूर्वतर्फको टिङ्कर नजिकैको सानो तिरतिरे खोलालाई लियो होइन। त्यस कारणले गर्दाखेरि यो नक्साहरूको बिचमा समझदारी गरेर समाधान गर्न सकिन्छ। अब मलाई अब केही भन्न दिनुहुन्छ भनेदेखि अब भनौँ, अब यसरी दुवै देशको बिचमा सहकार्य गरेर समाधान गर्ने उपायहरूमध्येमा चाहिँ मलाई लाग्छ कालापानी भारतले छोड्ने भएन, किनभने उसले त अब 27 किलोमिटर लामो सीमारे सडक बनाइसक्यो उसले चाहिँ, अब पिथौरागढबाट बनाइसक्यो, पक्की सडक बनाएको छ फेरि त्यो पनि अघि।
एकदम एकदम एकदम। ट्र्याक खोलिसक्यो।
अनि त्यसपछि उसले मिलिट्री फौज राखेको छ कालापानीमा, 7वटा बङ्कर बनाएर फौज राखेको छ। त्यो बङ्कर भित्रभित्रैबाट चाहिँ आउने जाने हुन्छ अघि, सेनाहरू तैनात गरेर राखेको छ। अब त्यस्तै गुन्जी कुटीमा पनि सानो सानो टुकुटी सेनाहरू छन् अघि। त्यसकारण छोड्ने भएन, मरे पनि छोड्ने भएन उसले। प्रमाण त हामीहरूसँग छ, लालपुर्जा हामीसँग छ, के गरी मिलाउने भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ मैले तपाईँलाई भने नेगोसिएसन भनेको अब समझदारी भनौँ, अब लेनदेन गर्ने भनौँ न, लेनदेन गर्ने।
आपसी समझदारी।
अब कतिपय साथीहरूलाई चित्त नबुझ्दा है, तर के भने अब हामीले त्यो लिपुलेक कालापानी लिम्पियाधुराको हाम्रो भोग गर्न सकेनौँ, ल गरी खाऊ मरोस् भनेर भारतलाई छाडिदिने, त्यसको बदलामा हामीले अरू ठाउँमा दोब्बर क्षेत्रफल लिने, 372 वर्ग किलोमिटरको बदलामा दोब्बर तेब्बर अरू भाग लिएर ल गरी खाओस् भनेर छोडिदिँदाखेरि पनि समाधान हुन्छ है। अब यो एउटा स्कुल अफ थट हो, यो गर्नै पर्छ भन्ने त होइन।
तर यसरी अन्तिम अवस्थामा आयो भने हामीले त भोग गर्न सकेनौँ जति गरे पनि भनेर, अनि त्यसपछि हामीलाई राम्रो अनुकूल हुने अर्को भूभाग हामीलाई दियो भने हुन्थ्यो।
अन्तिम अवस्था आयो भने
जस्तो उपमाको निमित्त भनौँ न, हाम्रो झापाको काँकड भित्ता र अनि किच्चक बध छ, त्यहाँबाट सरर परेर बङ्गलादेश छुने त्यो चिकन नेक भन्ने छ, कुखुराको घाँटी जस्तो जमिन छ, त्यो जमिनको भाग कालापानीको क्षेत्रफलको दोबर दियो भने त हाम्रो नेपालको सिमाना पनि बङ्गलादेश पुग्छ। बङ्गलादेश पुग्यो भने बङ्गलादेशको बन्दरगाहबाट हामीले नेपाली व्यापारीहरूले सस्तो भाडामा ढुवानी पनि गर्ने सक्ने हुन्छ।
सिधा कनेक्सन पनि भयो।
यो दियो भने, तर दिन्छ दिँदैन भारतले। कतिपय अध्येता के भन्छन् भनेदेखि चाहिँ यो भाग दियो भनेदेखि त भारत त दुई टुक्रा हुन्छ, उता शिलाङ इत्यादि छ नि अब अघि, अब त्यो चाहिँ अलग्गै हुन्छ, अरू बाँकी अलग्गै हुन्छ, टुक्रिँदैन नि त भन्ने भने। अनि मेरो भनाइ चाहिँ के छ भने विभिन्न देशहरूमा यस्तो छ, टुक्रा परेको छ है। जस्तो उपमाको निमित्त पाकिस्तानको पूर्वी पाकिस्तान त बङ्गलादेशमा पूर्व पाकिस्तान थियो नि पहिले त, पाकिस्तानले पूर्वी पाकिस्तान पछि पो स्वतन्त्रता भएर बङ्गलादेश भयो त, त्यत्रो हजारौँ माइल परबाट पूर्वी पाकिस्तानमा चाहिँ अब सञ्चालन प्रशासन गर्थ्यो। त्यसैले मन मिल्यो पनि त हुनसक्छ नि। अर्को कुरो हेर्नुहोस्, अब पोर्चुगल, युरोपको पोर्चुगलको जमिन दिल्लीको बम्बई नजिक गोवामा थियो। हेर्नुहोस्, अब गोवा पोर्चुगिजहरूको अधीनमा थियो, अनि पछि सम्झौता अब नेहरूको पालोमा सम्झौता गरेर त्यो भारतकै भएको हो अघि। अझै अर्को अब कुरा लिने भए अमेरिकाको 50औं राज्य चाहिँ अलास्का जानु पर्यो भने क्यानाडा भएर जानुपर्छ। हेर्नुहोस् है, अहिले पनि क्यानाडा नभइकन जान सकिँदैन।
अहिले पनि
क्यानाडा नभइकन गयो भने समुद्रबाट घुमेर जानुपर्ने हुन्छ भने अमेरिकाको अलास्का 50औं स्टेट क्यानाडा पार गरेर जानुपर्छ भने यहाँ पनि अब नेपाल र भारतको मिल्ती भयो भनेदेखि त्यो चिकन नेक दिन सक्छ नि त, होइन? यस्तो अवस्था, नेगोसिएसनको यस्तो अवस्था छ है। अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अब नेगोसिएसन गरेर जग्गा सट्टापट्टा पनि नगर्ने भए त भएन। जग्गा सट्टापट्टाको उदाहरण अर्को एउटा म भन्छु। बङ्गलादेश र भारतले जग्गा सट्टापट्टा गरेर मिला। सन् 2014मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश जाँदा भारतले 171 इन्क्लेभको जग्गा बङ्गलादेशलाई दियो, बङ्गलादेशले 51वटा इन्क्लेभको जग्गा भारतलाई दिएर समाधान गर्यो। हेर्नुहोस् है, यस्ता यो अब बङ्गलादेशी मोडेल भन्छ यसलाई।
एउटा नजिर त रहेछ नि त त्यसो भए।
यो मोडेल पनि त छ, यो मोडेल अनुसार चाहिँ नेपालले पनि कुनै जग्गा लिए पनि त हुन्थ्यो नि, होइन? त्यो भनौँ। अब अर्को कुरा मलाई त्यो बङ्गलादेश छुने चाहिँ जमिन चिकन नेक दिएन भने हामीले हाम्रो नारायणी नदीभन्दा दक्षिण अनि महाकाली नदीभन्दा दक्षिण, महाकाली नदी आएर भारतको घोङ्गी नदीमा मिल्छ, अब त्यो गङ्गामा गएर मिल्छ। अघि हाम्रो नारायणी नदी पनि भारतमा गण्डक भन्छ, अनि गङ्गा नदीमा मिल्छ। अघि यो गण्डक नदीदेखि महाकाली नदीसम्मको भागको यो चाहिँ अब गङ्गा नदीमा मिल्नेको भाग त्यो दोबर तेब्बर दियो भने पनि अब हुन्छ, एक किसिमले सरकारमा भर पर्छ। त्यति भयो भने हाम्रो नेपालको पानी जहाज पनि गङ्गा नदीमा पानी जहाज हुन्छ र त्यो पानी जहाजबाट अनि भारतको हल्दिया एयरपोर्ट के अरे सी पोर्टमा गएर आउने जाने हुन्छ। त्यो पनि एउटा मन्तव्य, एउटा स्कुल अफ थट, एउटा क्या वैकल्पिक उपायहरू।
उपाय हो।
चिकन नेक दिन सकेन भने अब चाहिँ गङ्गा नदी छुने भाग यसरी दिन सकिन्छ। यो चाहिँ सौहार्दपूर्ण तरिकाले कुराकानी गर्यो भने हुन्छ। यस्तै उपाय निकाल्नुपर्छ दुवै देशका उच्च स्तरका कूटनीतिज्ञ प्राविधिकहरूले। यस्तो उपाय निकाल्यो भने समाधान हुन्छ। हेर्नुहोस् अब, तर फेरि म के भन्छु भने मलाई कति आक्षेप पनि लाग्ला यो भनेको सुन्दाखेरि चाहिँ, कालापानी लिपुलेकको भाग हामीले मरिगए पनि लिन सक्ने भएनौँ, अब छोड्दै छोड्दैन, जति जे गरे पनि छोड्दैनौँ भने यसैमा नअल्झिएर केही उपाय गरौँ भन्ने हुन्छ। अर्को उपाय कति साथीहरू भन्छन् हुँदैन, एक इन्ची जमिन पनि भारतलाई दिनु हुँदैन, भारत सट्टामा भारतको 1 इन्ची जमिन पनि नेपालले लिनु हुँदैन, रगतको खोलो बगाउनु पनि पर्छ भनेर भने। मेरो भनाइ चाहिँ रगतको खोलो बगाउने जमाना छैन अहिले, शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ। रगतको खोलो बगाउने भनेको त युक्रेन र रुसको बिचमा हेर्नु 4 वर्ष भइसक्यो सीमा युद्ध भएको, हेर्नुहोस् रगतको खोलो कति बगिरहेको छ, दुवै देशलाई घाटा परिराखेको छ होइन। त्यस कारणले मेरो भनाइ चाहिँ भारतसँग नेपालले रगतको खोलो बगाएर होइन कि शान्तिपूर्ण तरिकाले सामञ्जस्यता भएर सिमानाको कुरा समाधान गर्न बुद्धिमत्तापूर्ण तरिकाले समाधान गर्न सक्नुपर्छ
भन्ने कुरा हो। अब जहिले अहिले त अब एकदमै अन्तिममा अहिले यस्तै यस्तै कुरा लिएर संसद अवरुद्ध हुने, विभिन्न दलहरूले प्रधानमन्त्रीको राजीनामा माग्ने, विद्यार्थी सङ्गठनहरूले पुतला दहन गर्ने, प्रदर्शन गर्ने हैन, विभिन्न दलहरूले अब सरकार विरुद्ध मोर्चा बनाएर अगाडि लाग्नुपर्छ, सरकारका विरुद्धमा आन्दोलन सुरु गर्नुपर्छ भनिरहँदा यही सामान्य प्रधानमन्त्रीले बोलेको सामान्य विषय त होइन, तर प्रधानमन्त्रीले बोलेकै कुरालाई लिएर यति धेरै अभियानहरू चलाउन आवश्यक छ, राजीनामा माग्न आवश्यक छ
वास्तवमा देशलाई समृद्ध बनाउनु छ भने, आर्थिक समृद्धि गर्नु छ भने यही कुरामा मात्रै अल्झिएर पनि हुँदैन थियो। तर यहाँ त विरोधको विरोध, विरोधको लागि विरोध भयो कि। पहिले पनि भनौँ न, अब विरोधको लागि विरोध गर्थे नि त। अब प्रतिपक्षी दल हुँदाखेरि चाहिँ कालापानीको भूभाग हाम्रै हो, यो समाधान गर्नुपर्छ भनेर भन्थे। जब त्यही पार्टी सरकारमा जान्थे कालापानीको सिमानाको कुरा गर्दै गर्दैन थिए, भारतमा चुप लाग्थे नि त होइन। त्यस कारण अहिले पनि विरोधको खातिर विरोध गरेको होला जस्तो लाग्छ मलाई अघि। तर हाम्रो अहिले 5 वर्षसम्म चाहिँ एउटै सरकारले काम गर्ने भएको हुनाले गर्दाखेरि आर्थिक समृद्धितिर जानुपर्छ र कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्छ नि। जस्तो भनौँ मलाई अब प्रधानमन्त्रीले मैले पनि भने एउटा उनीहरूले बोलेको कुरा चाहिँ सत्य छैन, नेपालले भारतको जमिन मिचेको छैन, सत्य छैन भनेपछि हाम्रो प्रधानमन्त्रीले पनि विचार गर्नु पर्यो कि एउटा अब यसमा एउटा अब भनौँ मैले बोलेँ, जे बोलेँ त्यो बोलेकोमा उच निच भएदेखि म माफी माग्छु, यसलाई सुधार गर्छु, यति भनिदियो भनेदेखि त प्रतिपक्षी दल पनि जम्मै सामसुम हुन्छ नि त होइन।
बोल्दा ध्यान पुर्याउनु पर्यो।
तर त्यो भन्ने दृढता हाम्रो प्रधानमन्त्रीले लिनु पर्यो। प्रधानमन्त्रीमै भर पर्छ, हेर्नुहोस् अब उहाँको नैतिकतामै भर पर्छ। अब यता सबै मैले नैतिकता भनेको कुरो चाहिँ सबैले धेरैले कि प्रधानमन्त्रीले बोलेको कुरो नेपालले भारतको जमिन मिचेको भन्ने कुरा चाहिँ ठिक भएन, भारतीयहरूले पनि चाहिँ ठिक मानेका छैनन् भनेदेखि त नैतिकताको हिसाबले यसलाई माफ माग्दा घुमाउरो तरिकाले, राजनीतिक तरिकाले, कूटनीतिक तरिकाले माफ माग्यो भने अहिलेको सदनको अवरोध इत्यादि त हट्छ नि त होइन। त्यो सम्बन्धमा रासोपा पार्टीले पनि विचार गर्नुपर्छ, रवि लामिछानेले पनि विचार गर्नुपर्छ र अब सौहार्दपूर्ण तरिकाले नै अगाडि बढ्नुपर्छ। संसद जहिले पनि अवरुद्ध गर्न चाहिँ हुँदैन। संसद अवरोध गर्दाखेरि चाहिँ के भनेदेखि सरकारलाई जहिले पनि खुट्टा तानेको जस्तो चाहिँ हुने हुन्छ। त्यस कारणले अब कतिपय पार्टीले त माफी माग्नुपर्छ पनि भनेर भनेको छ कि। अब माफी माग्ने नमाग्ने भन्ने प्रधानमन्त्रीको नैतिकतामा भर पर्छ, किनभने उहाँले महसुस पनि अहिले गरिसक्नु भएको छ, अलि मैले अतिरञ्जित बोलेँ कि भन्ने महसुस भएको हुनाले उहाँमा नै भर पर्छ।
कुराकानीका लागि सरलाई धेरै धेरै धन्यवाद छ।
ल ओएस अनलाइनले पनि मलाई सम्झनु भयो, यसको निमित्त धन्यवाद।
हस्।